नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आजको दिनमा मार्केट हेर्नुहुन्छ भने लगभग 33 अङ्कले घटेर 2670 को रेन्जमा आएर क्लोजिङ दिएको छ। एउटा बियरिस क्यान्डल चाहिँ फर्मेसन भएको छ र मार्केट घट्दाखेरि आज तपाईले हेर्नुहुन्छ भने भोल्युमको लेभल पनि घटेको छ। लगभग 5.5 अर्ब चान्चुनको भोल्युम आएको थियो। बढ्दाखेरि लगभग 7-8 अर्ब लगभगको भोल्युम आएको थियो भने घट्दाखेरि चाहिँ भोल्युम ड्राई नै भएको छ। अहिले राजनीतिक अन्यलता, अब विभिन्न सङ्घ संस्था, विभिन्न उहरूको आन्दोलन प्लस एउटा यो अहिले जुन गभर्नरको नियुक्ति कुराहरू छ, त्यो कुराहरूले पनि मार्केटमा अलिकति लगानीकर्ताहरूलाई केही अन्यलता अवस्था चाहिँ देखिएको छ। र अर्को कुरा फेरि यो कुरा टेक्निकल रूपमा मैले हिजोको भिडियोमा अथवा अघिल्लो दिनको भिडियोमा पनि तपाईहरुलाई बताएको थिएँ, त्यो कुरा पनि म बताउनेछु। अबको कस्तो खालको स्ट्राटेजी हामीले लिने, के भयो भने हामीले के गर्ने, कहाँसम्मको घटाइलाई हामीले सामान्य लिने र कहाँबाट अब बढी घट्यो भने चाहिँ के गर्ने, यी सबै कुराहरू हामी अन्तिमसम्म चाहिँ चर्चा गर्नेछौँ। तपाईहरुको स्टकको बारेमा हेर्नेछौँ र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब ओभरअलमा हेर्नुहुन्छ भने अब के देखियो त त्यसलाई हेरौँ। जस्तो आज नेप्से 2670 मा आएर क्लोजिङ दिँदै गर्दा -33 अङ्कको डिक्लाइन भएको छ हैन, -33 अङ्कले घटेको छ। भोल्युम हेर्नुहुन्छ भने 5.6 बिलियन्सको भोल्युम आएको छ है। अब सेक्टरमा हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा सेक्टरहरूको पनि एनालाइसिस गरौँ। सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै घटेको आज फाइनान्स घट्यो। त्यस पछाडि अरू ओभरअल सेक्टरहरूमा जस्तै आज सबैभन्दा धेरै घट्नेमा चाहिँ अलिकति ट्रेडिङ सेक्टर पनि रह्यो, जसले गर्दा चाहिँ नेप्सेलाई ओभरअल घटाउन पनि यसले अलिकति सहयोग गरेको छ। जस्तो विशेष गरेर यो बीबीसीले चाहिँ अलिकति नेप्से घटाउनमा अलिकति महत्त्वपूर्ण भूमिका खेल्छ, यो नि आज 3% घटेको छ हैन। र अरू सेक्टरहरूमा पनि लगभग 1 देखि 2% को गिरावट चाहिँ आज देखिन्छ। सबै सेक्टरहरू चाहिँ ओभरअल्ली मार्केटमा घटेको देखिन्छ। अब टेक्निकल रूपमा डिटेलमा जाउँ। अब तपाईँले हेर्नुहुन्छ भने हामीले इन्डिकेटर बेसबाट सुरुमा हेर्छौँ। इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पोजिटिभ नै छ मार्केट। लगभग अहिले के छ त भन्दाखेरि यो 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेको थियो हिजोको क्यान्डलले भने आजकोले जस्ट ब्रेकडाउन मात्रै गरेको छ। ब्रेकडाउन गर्दैमा डराइहाल्नु पर्दैन। अब भोलि नै यसलाई चाहिँ पुल ब्याक दिएर यो लाइनभन्दा है, यो ब्लू लाइनभन्दा माथि नै सस्टेन हुन्छ, अर्थात् लगभग 2690 भन्दा माथि नै बस्छ यदि भने चाहिँ हामी पोजिटिभै हुन सक्छौँ, केही आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, मिडल ब्यान्डको ब्रेकआउट चाहिँ गरेको हो हैन। यसले हामीलाई कता न बाई सिग्नल दिएको। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यहाँनिर चाहिँ अलिकति कन्फ्युजन गराउँछ, त्यस पछाडि फेरि पुल ब्याक दिने नै जान्छ। त्यस कारणले यो बेलामा भनेको तपाईँहरू जस्तो हिजो किन्नु भएको छ भने डराइहाल्नु पर्दैन, तपाईँहरूले होल्ड नै गर्ने है। अब कति बेलासम्म होल्ड गर्ने भन्ने कुराहरू पनि हुनसक्छ। जस्तै पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै अस्तिको क्यान्डलले, बिहिबारको क्यान्डलले को अप्पर स्याडोले तपाईँले हेर्नुहुन्छ भने पीसम्म चाहिँ रेजिस्टेन्स लिएको छ, ठ्याक्कै पीमा गएर सेलिङ आएको थियो। यो सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ, एउटा हायर लो बनाउन सक्छ भनेर मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई बताएको छु। तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने त्यो भिडियोमा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसको अरू कुराहरू हेरौँ। अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो तपाईँलाई म्याक्डीले हामीलाई बाई सिग्नल दिइसकेको छ, स्टिल अहिले पोजिटिभ एरियामै छ। एक दिन घट्दैमा हामी डराइहाल्नु पर्दैन। आरएसआई पनि लगभग 40 को रेन्जभन्दा माथि नै छ, हामी त्यस्तो डराउनु पर्ने कुराहरू केही पनि छैन। मार्केट हो, कहिलेकाहीँ कुनै कुनै न्युजहरूले मार्केटलाई एफेक्ट गर्छ, त्यो क्षणिक रूपमा गर्छ र त्यस पछाडि मार्केट आफ्नो लयमा जान्छ। र मार्केटले एउटा लगभग बटम लगाइसकेको छ यो एरियामा हैन, 2580 मा चाहिँ बटम लगाइसकेको मार्केटले पुल ब्याक दिइसके पछाडि एउटा हायर लो चाहिँ सामान्य रूपमा चाहिँ बनाउँछ हैन। जस्तो अब त्योभन्दा अगाडि एउटा सामान्य इन्फर्मेसन पनि म दिन्छु। अब हाम्रो नयाँ क्लास भोलिबाट रनिङ हुने क्लास चाहिँ बा तपाईँहरू पनि यदि रहन चाहनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा तपाईँले हामीलाई म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। क्लास बेलुका 8 बजे हुन्छ, नयाँ क्लास स्टार्ट हुँदैछ। नयाँ साथीहरूले विशेष गरेर जो यो मार्केटको बारेमा केही बुझ्न चाहनुहुन्छ, टेक्निकल फन्डामेन्टल के हो भनेर बुझ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो क्लास चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र क्लासमा लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ र मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ है त। अब यस पछाडि हामी फर्दर एनालाइसिसतिर लागौँ। अब यहाँनिर हेर्नुहुन्छ भने के देखिएको थियो त भन्दाखेरि हामीले यो पहिलाको सपोर्ट एरिया थियो, सपोर्ट लाइन, यसलाई ब्रेकआउट दिएर रिटेस्ट गर्न आएको पनि बुझ्न सकिन्छ। यो 2660 को हाराहारीसम्मलाई हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि फेरि पनि यो पहिलाको जुन सपोर्ट थियो त्यसलाई रेजिस्टेन्स बनायो।
ब्रेकआउट दियो र त्यसलाई फेरि रिटेस्ट गर्न आएको रूपमा पनि हामीले बुझ्न सकिन्छ। त्यस कारणले अब हामीले बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण जोन के छ भन्दाखेरि तपाईँहरूले एकदमै याद गर्नुपर्ने कुराहरू है, एकदमै याद गर्नुपर्ने कुराहरू चाहिँ तपाईँलाई एउटा यो जोन चाहिँ म खिचेर देखाउँछु। यो जोन भनेको एकदमै राम्रो डिमान्ड जोन हो है। यसलाई म अलिकति कलर नै अलिकति ग्रिन बनाइदिन्छु किनभने यो डिमान्ड हो नि त। ल हेर्नुहोस्, यो जोन भनेको हाम्रो डिमान्ड जोन हो। अहिले यो जुन 2670मा छ, स्टिल हामी अब डिमान्ड जोनमा आएका छौँ। 2670देखि 50, 50देखि 70 है, 2650देखि 70को जोन भनेको हाम्रो अहिलेको लागि चाहिँ डिमान्ड जोन हो। त्यहाँबाट केही न केही डिमान्ड क्रिएट हुनसक्छ, त्यहाँबाट मार्केटले फेरि पनि बाउन्स दिन सक्छ। र मैले अस्तिको भिडियोमा अथवा योभन्दा अघिल्लो भिडियोमा पनि बताएको थिएँ, यसरी बढ्दै जाँदा एउटा हायर लो चाहिँ बनाउँछ, यसले यहाँसम्म बनाउन सक्छ है। किनभने एकैचोटि अब डाउन ट्रेन्डको मार्केट अप ट्रेन्डमा लागिहाल्दैन, एउटा चाहिँ हायर लो बनाएर फिक्स गरेर अनि त्यस पछाडिको टार्गेट भनेको अहिले तत्काल हामीले के गर्न सक्छौँ, 2800सम्मको हाम्रो यात्रा चाहिँ पुरा गर्न सक्छौँ, कम्प्लिट गर्न सक्छौँ। त्यस कारणले तपाईँहरूले कतिसम्म नडराउने त भन्दा 2650सम्म चाहिँ तपाईँहरू खासै डराउनु पर्दैन है। यो 70को एरिया पनि 70 75, हिजो मैले 2675सम्म भनेको थिएँ, 75देखि यो तपाईँको 2650देखि 70को एरिया भनेको एकदमै राम्रो स्ट्रङली यो चाहिँ डिमान्ड जोन हो। यो डिमान्ड जोनमा तपाईँले यहाँ केही न केही डिमान्ड क्रिएट हुनसक्छ, यहीँबाट मार्केटले एउटा पुलब्याक पनि दिन सक्ने सम्भावना भएको कारणले तपाईँहरू कति पनि नडराउनुहोस्। यो रेन्जसम्म चाहिँ तपाईँहरूले किन्नकै लागि किन्ने अवसरकै रूपमा यसलाई चाहिँ लिन सक्नुहुन्छ। यो क्षणिक घटाइ हो, यसले चाहिँ फेरि बाउन्स ब्याक दिन्छ र यो सपोर्टबाट यत्तिकै यो यहाँबाट बढेको भए चाहिँ अझ समस्या हुन्थ्यो, तर यसले एउटा हायर लो बनाउनु पर्ने थियो डेली टाइम फ्रेममा, आवरलीमा त बनाइसकेको छ, डेली टाइम फ्रेममा पनि हायर लो बनाएर यहाँबाट पुल ब्याक दिन्छ भने पहिलो टार्गेट हाम्रो 2800 र त्यस पछाडिको टार्गेट भनेको लगभग 2930सम्मको हाम्रो यात्रा चाहिँ जारी रहन्छ। त्यस कारणले गर्दा तपाईँहरू कति पनि नडराउनु होला। यो दुई तिनवटा कारणहरू छ यसको लागि होइन। अनि अर्को तपाईँले यहाँबाट फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि, तपाईँले हेर्नुहुन्छ भने फिबोनाची तानेर हेर्दा पनि के छ त भन्दाखेरि लगभग 0.38 भनेको एउटा राम्रै रेजिस्टेन्स एरिया हो, त्यहीँबाट रेजिस्टेन्स लिएको थियो। अब यो रेड जोनसम्म भनेको लगभग 2660 एभरेजमा हामी हेर्छौँ भने 2650देखि 70को जोन है। यो जोन चाहिँ तपाईँहरूले नोट डाउन गरेर राख्दा हुन्छ। यो जोन चाहिँ केही न केही डिमान्ड जोन हो, त्यहाँबाट केही न केही मार्केटले हरियाली चाहिँ दिन सक्छ है। त्यस कारणले गर्दा हामी कति पनि नडराउँ, यो यसलाई चाहिँ अहिलेलाई हामी किन्ने अवसरकै रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, नेप्सेलाई आधार बनाउनु हो भने है त। अब आज ओभरअलमा धेरै सेक्टरहरूमा, सबै सेक्टरहरूमा घटेको छ। मैले सेक्टरको छुट्टा छुट्टै एनालाइसिस गरिराख्नु परेन, म तपाईँहरूको स्टककै बारेमा एनालाइसिस गर्छु होइन। अब कुनैमा सेक्टर बढ्ने कुनै सेक्टर घट्ने भएको भए त्यो सेक्टरको पर्टिकुलर छुट्टै हामी एनालाइसिस गर्थ्यौँ, तर त्यति एनालाइसिस गर्नुपर्ने। जस्तै एउटा अदर सेक्टरको चाहिँ गरौँ है, किनभने अदर सेक्टर अहिले एकदमै बुलिस ट्रेन्डमा छ होइन। मार्केट हुँदा पनि आज पनि अब घटेको नि के भने जम्मा 11 अङ्कले पोइन्टले मात्र सामान्य केही गिरावट देखिएको छ होइन। त्यसमा चाहिँ एउटा राम्रै खालको ट्रेन्ड देखिराखेको छ, एउटा सुपर बुलिस ट्रेन्ड देखिएको छ होइन, एउटा बुलको लिडिङ देखिएको छ यो अदर सेक्टर चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने ल हेर्नुहोस्, एकदम purely higher high higher low, अनि फेरि अब यसले चाहिँ नयाँ हाई चाहिँ बनाउन सक्ने सम्भावना रहन्छ। यहाँबाट यसले गयो भने प्रिभियस हाईलाई फेरि त्यो जाने क्रम एकैचोटि जाँदैन कि, यहाँ पनि के गर्छ यसले, अब यसरी जाँदा पनि हामीले इलियट वेभबाट तपाईँले हेर्नुहुन्छ भने यसले यसरी नै जिगज्याग प्याटर्नमा 1 2 3 4 गर्दै जाने हो कि है। यहाँभित्र पनि यस्तै खालको प्याटर्न बनाएर जाने हो। त्यस कारणले गर्दा जाने त यहाँ हो, यो हाईलाई ब्रेक गर्ने हो, तर यसले पनि यस्तै जिगज्याग प्याटर्न बनाएर जान्छ। त्यस कारणले other sector one of the best sector छ तपाईँहरूले ट्रेडिङको लागि। यो मिडल ब्यान्डभन्दा माथि नै छ, अप्पर ब्यान्डको साइडतिर छ। त्यस कारणले यो अदर सेक्टरको स्टकहरू तपाईँहरूसँग छ भने विशेष गरी यो दुईवटा अदर सेक्टरमा दुईवटा स्टकले चाहिँ अलिकति लिडिङ गरिराखेको छ अदरलाई होइन। दुईवटा स्टकलाई चाहिँ आज एउटा त बढिराखेको छ, एनआरआइसी चाहिँ लगभग हरियो नै देखिएर चाहिँ एक अङ्कले भए पनि अरू एचआरएल र एनआरआइसीमा चाहिँ एउटा राम्रो खालको मोमेन्टम देखिएको थियो होइन। त्यस कारणले गर्दा तपाईँहरू यो सेक्टरलाई चाहिँ अझ विशेष गरेर फोकस चाहिँ तपाईँहरूले गर्नु है त। ल अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु, जसले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी चाहनुहुन्छ भने तपाईँहरूले पक्कै पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, भिडियोलाई आफ्नो सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। कविता भण्डारी कणेलजीले रेगुलर मेसेज गर्नुहुन्छ, अब त के बेच्नु र खै भन्नुभएको छ। ओके। अनि अर्को साथीले कपिल पोखरेलजीले एएलबिएसएल हेरिदिनु है सर भन्नुभएको छ। एएलबिएसएल है।
अब एएलबिएसएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, यो कुराहरू हेरौँ है। एएलबिएसएल पनि अहिले 817 को रेन्जमा छ हैन। बिस्तारै यसले लगभग लगभग पुलब्याक दिने अवस्थामा देखिएको थियो। अबको यसको तत्कालको रेजिस्टेन्स एरिया भनेको 870 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 870लाई राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले यो बेला भनेको होल्ड नै गर्ने बेला हो, केही न केही धैर्यता गर्ने नै बेला हो है। कविता कणेलजीले भन्नुभएको छ धेरै पछि भिडियो आयो भन्नुभएको छ। अलिकति बिचमा हाम्रो ग्याप भयो, म अलिकति बाहिर भएको कारणले गर्दाखेरि हामी अपडेटेडहरू हुन सकेनौँ होइन। अब चाहिँ सम्भव भएसम्म हामी अब रेगुलर अपडेट गर्ने प्रयास गर्छौँ। तपाईँहरूले पनि रेगुलर हेर्ने प्रयास चाहिँ गर्नुहोला, कमेन्ट पनि केही छ भने कमेन्ट गर्नुहोला है त। ल, कपिल पोखरेलजीले अर्को कमेन्ट पनि गर्नुभएको छ, जीबीएलबीएसको अवस्था कस्तो छ मिलाएर हेरिदिनु होला भन्नुभएको छ। जीबीएलबीएस है। अब जीबीएलबीएस गरिमा विकास लघुवित्त, गरिमा विकास लघुवित्तको पनि लगभग यसले मिडल बेन्डलाई ब्रेक गरेर माथि गएको रहेछ। स्टिल मिडल बेन्डभन्दा माथि नै बसेको छ भनेपछि पोजिटिभ छ। अबको यसको टार्गेट भनेको 880सम्मको टार्गेट फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले यसलाई चाहिँ मजाले होल्ड गर्ने बेला नै हो, अहिले चाहिँ तपाईँले होल्ड गर्ने, प्लस केही एभरेज आउटको साइडबाट पनि हेर्न सक्नुहुन्छ। र अर्को एउटा ट्रेन्ड लाइन खिचेर तपाईँले हेर्नुहुन्छ भने पनि तपाईँले यसरी यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगर्ने बेलासम्म, अर्थात् तपाईँलाई पोइन्टमा नम्बरमा भन्नुपर्दा कति हुनसक्छ भन्दाखेरि यो एरियालाई होइन, यो एरियालाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँले अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो हुन्छ यसलाई पनि है त। सर केडिएल 1140 को बाई छ, के गर्दा ठिक होला भनिदिनु भन्नुभएको छ गङ्गाजीले। केडिएल है, केडिएल। अब केडिएल तपाईँको कतिमा भन्नुभएको छ, 1140 को बाई छ भन्नुभएको छ। अब यदि घटेर तपाईँको यो 1070 अहिले 1084मा छ होइन, 1070को रेन्ज आउँछ भने तपाईँले एकचोटि एभरेज आउट गर्न सक्नुहुन्छ। एकदम बेस्ट एभरेज गर्ने टाइम हो है यो, एभरेज आउट गर्न सक्नुहुन्छ। तपाईँको 1140 को बाई छ भने पहिलो टार्गेट भनेको यसको 1155 हुन्छ है, फर्स्ट सेलिङ टार्गेट। त्यही भएर तपाईँले एभरेज यहाँ गरेर माथितिर जानुभयो भने तपाईँको डब्लुएसिसी कम पर्छ, तपाईँलाई यो 1150-55मा बेच्दा पनि फाइदा हुन्छ होइन। खास चाहिँ त्यो गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ है। तर पनि फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यो एनालाइसिसकै आधारमा तपाईँले बाहिर सेल डिसिजन चाहिँ नगर्नु होला, एउटा एजुकेसन पर्पोजको रूपमा, एउटा रिफ्रेन्सको रूपमा चाहिँ तपाईँले लिनुहोला है। तपाईँले एउटा रिफ्रेन्सको रूपमा चाहिँ भिडियोलाई लिनुहोला। अनि अर्को दिनेश आचार्यजीले एसआरएललाई कहिले किन्ने भन्नुभएको छ है, एसआरएलआई। अब एसआरएललाई तपाईँले किन्ने हो भने त योभन्दा अहिले राम्रो टाइम कहाँ पाउनुहुन्छ र अहिले 413को रेन्जमा छ। यो 400को जोन भनेको यसको लगभग 410 भनेको यसको बटम हो। ल हेर्नुहोस्, यस्तो बटम एरियामा तपाईँले पाउनु भएको छ भनेपछि यसमा त तपाईँले किन्नका लागि त सोध्नै पर्दैन है। यस्तो बेलामा भनेको त यो तपाईँले यदि किन्न चाहनुहुन्छ भने यो टेक्निकल रूपमा एकदमै राम्रो सपोर्ट जोनमा छ है। सुरेशजीले सोध्नु भएको छ, सर हाथोय कतिसम्म जाला भनिदिनु पर्यो भन्नुभएको छ। हाथोय हेरौँ है त, हाथोय हेरौँ है त। अब हाथोइमा पनि राम्रै छ, यसले पनि हायर लो बनाउन खोजिराखेको छ होइन। अब हायर लो त बनाउनै पर्यो एउटा होइन, त्यत्तिकै हाई त बनाउँदैन, एउटा हाई बनाएर हायर लो लगभग यो रेन्जतिरैबाट फर्किन्छ भने अनि त्यस पछाडिको टार्गेट, अब तत्कालको टार्गेट हेर्नुहुन्छ भने पनि तपाईँले 1600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसको पहिलाको हाई पनि हो, लगभग त्योसम्मको रेन्ज चाहिँ यसले जस्टिफाई गर्छ। तपाईँले 1600सम्मको टार्गेट चाहिँ वेट गर्नुहुन्छ भने राख्न सक्नुहुन्छ है मिड टर्ममा। बाबुराम प्रधानजीले भन्नुभएको छ सर्वोत्तम एनालाइसिस गरिदिनु होला भन्नुभएको छ बाबुरामजीले। सर्वोत्तम हेरौँ है त। अब सर्वोत्तममा पनि अहिले केही डाउन ट्रेन्ड चलिराखेको छ, 782को रेन्जमा छ होइन। अब यसको हेर्ने पनि सपोर्ट एरिया भनेको तपाईँको लगभग 765 है, 765सम्मलाई अब अहिलेसम्म तपाईँ वेटिङमा हुनुहुन्छ भने यो जोनसम्म वेट गर्नुहोस् होइन। यसलाई पनि ब्रेक गरेर तल आउँछ भने चाहिँ तपाईँ एक्जिट गर्न सक्नुहुन्छ, स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ है। र अहिलेसम्म होल्ड हुनुहुन्छ भने स्टिल अब केही थोरै रिस्क चाहिँ तपाईँले लिनुहोस्, अहिले केही समय चाहिँ तपाईँले होल्ड गर्दा राम्रो है। ओके, ल अर्को सुरेशजीले लेख्नुभएको छ, सुरेश राणाजीले बिएचएल भनिदिनु सर भन्नुभएको छ है। बिएचएल है, बिएचएल। अब बिएचएलमा अहिले डाउन ट्रेन्ड नै चलिराखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। एकदमै सेलिङ प्रेसर चलिराखेको छ अहिले बिएचएलमा। अहिले तत्कालै तपाईँले यस्तो बेलामा किन्ने कुरा भएन होइन। अहिले अब तपाईँले अब होल्डिङमा हुनुहुन्छ भने अब के गर्नुहोस् त भन्दा अलि तलतिर आउँछ भने लगभग यो रेन्जतिर आउँछ भने 280को जोनतिर आउँछ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा केही एभरेज गर्न सक्नुहुन्छ। यसले आफ्नो प्रिभियस उसलाई पनि अलिकति मोमेन्टम चाहिँ लुज गरेको छ कि यसले पहिलाको जुन एकदमै राम्रो स्ट्रङली सपोर्ट एरियाहरूलाई चाहिँ ब्रेकडाउन गरेको कारणले गर्दा र तपाईँको सेलिङ भोल्युम पनि तपाईँले हेर्नुहुन्छ भने ठुलो आएको छ होइन। त्यो कारणले गर्दा अहिले तत्काललाई चाहिँ अहिले नयाँ किन्नलाई चाहिँ वेटै गर्दा राम्रो है। नारायणी श्रेष्ठजीले लेख्नुभएको छ आरएचपिएल बाई गर्न कि सेल भन्नुभएको छ। आरएचपिएल हेरौँ है त, आरएचपिएल है, आरएचपिएल है, आरएचपिएल होइन। अब आरएचपिएलमा पनि तपाईँले अहिले 379मा छ, 379मा छ। अब तपाईँले बाई गर्ने नि हो भने 370को एरिया चाहिँ राम्रै एरिया हो बाईको लागि है। बाईको लागि 370 राम्रै एरिया हो। तपाईँले यदि थप्न चाहनुहुन्छ भने यो रेन्ज चाहिँ राम्रै छ। अहिले त सेल गर्ने कुरा त भएन। अब तपाईँसँग छ र सेल गर्न खोज्नु भएको छ भने तपाईँले के गर्नुहोस्, स्टप लस गर्न खोज्नु भएको छ भने 360लाई चाहिँ स्टप लस राख्नुहोस् है। 360तिर चाहिँ स्टप लस राख्नुहोस्। 360भन्दा पनि तल आउँछ भने तपाईँ एक्जिटको साइडबाट हेर्नु होला। अब त्योसम्म रहँदा त्यत्तिको रिस्क चाहिँ तपाईँले लिँदा बेटर हुन्छ जस्तो लाग्छ है। अनि अर्को साथीले लेख्नु भएको छ एनटिसी 900को बाई छ, के गर्दा बेटर होला भन्नुभएको छ। एनटिसी है। अब एनटिसी अहिले 900को बाई भनेपछि 900मै छ, तपाईँले भर्खर किन्नु भएको छ, तपाईँको किनेकै मूल्यमा छ, किन डराउनु पऱ्यो र? अहिले होल्ड गर्नुहोस्। लगभग यसको 1000सम्मको टार्गेट तपाईँले मजाले राख्न सक्नुहुन्छ। तपाईँहरू ढुक्कसँग अहिलेलाई चाहिँ होल्ड गर्नुहोस्। अब यो अदर सेक्टरमा राम्रो मोमेन्टम चलिरहेछ, बिस्तारै यसमा पनि ट्रेन्ड आउँछ, र्याली आउँछ, वेट गर्नु होला है। कता हराउनु भयो सर, आजभोलि भिडियो आउन छोड्यो भन्नुभएको छ बाबुराम कुमारजीले। म हराएको छैन, कहिलेकाहीँ कार्यव्यस्तता, पर्सनल कामहरू हुन्छ होइन, कहिलेकाहीँ ट्राभलमा भइन्छ, त्यही कारणले गर्दा हो है। हामी सम्भव भएसम्म तपाईँहरूसँग अपडेटेड हुने प्रयास चाहिँ गर्छौँ है। ओके, एसएफसिएल सर भन्नुभएको छ, एसएफसिएल है, एसएफसिएल। अब एसएफसिएलमा पनि अहिले डाउन ट्रेन्डै चलिरहेछ होइन, डाउन ट्रेन्डै छ। तर अब यो डाउन ट्रेन्ड भइरहँदा तपाईँले केही एभरेज आउटको साइडबाट हेर्नुहुन्छ भने 500को रेन्जतिर पाउनुहुन्छ भने केही थप्नको लागि हेर्न सक्नुहुन्छ है। केही तपाईँले के गर्न सक्नुहुन्छ भन्दा थप्नको लागि चाहिँ एभरेज गर्नको लागि चाहिँ तपाईँले यदि माथि किनेर बस्नु भएको छ भने एभरेज गर्न सक्नुहुन्छ। 500को सम्मको एरियालाई तपाईँले स्टप लस पोइन्टको रूपमा राख्नुहोस् अथवा यहाँ आउँदा केही एभरेज आउटको साइडबाट हेर्नुहोस् र बढेर जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको 600 सम्मको टार्गेट राख्न सक्नुहुन्छ है त। दिलीप लामाजीले पनि रेगुलर कमेन्ट्स गर्नुहुन्छ, सर नमस्कार, राडी सेल कि होल्ड भन्नुभएको छ। राडी हेरौँ है त। अब राडीमा अहिले राम्रो खालको ट्रेन्ड देखिया छ। आज यसले लगभग पहिलाको प्रिभियस हाईलाई चाहिँ ठ्याक्कै तपाईँको के गर्यो त भन्दाखेरि टच गरेर आएको छ होइन। प्रिभियस हाईलाई चाहिँ एकदमै मजाले टच गरेर आएको छ, हेर्नुहोस् टच गरेको छ। अब यो राडीलाई यस्तो बेलामा भनेको तपाईँले भोलि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भोल्युमहरू चाहिँ एकदमै राम्रो आएको छ। फेरि हेर्नुहोस् है, भोल्युम चाहिँ एकदमै एग्रेसिभ भोल्युम आएको छ। त्यस कारणले गर्दा अब भोलिको दिनमा तपाईँले के गर्नुहोस् त भन्दा यो एरियालाई हेर्नुहोस् है, यदि 450-55 भन्दा माथि नै सस्टेन हुन्छ भने राडीलाई यसले पहिलाको प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्यो भनेर बुझ्नुहोस्, होल्ड गर्नुहोस्। यदि त्यहाँबाट अलिकति करेक्सनहरू सुरु हुन्छ भने तपाईँ सर्ट टर्मको लागि किनेको स्टकमा तपाईँले प्रफिट बुक पनि गर्न जान्नु पर्यो होइन। त्यस कारणले त्यो अनुसार चाहिँ हेर्नु होला है त। हुन्छ, ल अर्को साथीले सुजन श्रेष्ठजीले हेलो सर नमस्कार, सिएलआईको एनआरपी 519मा बाई छ, के गर्ने होला, स्टप लस गर्ने कि के गर्ने होला, प्लिज सजेसन भन्नुभएको छ है। सिएलआई हेरौँ है त, सिएलआई तपाईँको कतिमा 519मा किन्नु भएको छ होइन, अहिले 500को रेन्जमा छ। तपाईँले यो जोनसम्म त लगभग 490सम्म त तपाईँले वेटै गर्नु पऱ्यो है। अब 490लाई पनि ब्रेक गरेर तल आउँछ भने बल्ल स्टप लसको साइडबाट सोच्नुहोस् है। नत्र यो जोनसम्म तपाईँले अहिले होल्डमा हुनुहुन्छ भने स्टिल होल्ड गर्नुहोस्। अब जम्मा 10-15 अङ्कको मात्रै फरक छ होइन, त्यस कारणले गर्दाखेरि यो जोनलाई चाहिँ तपाईँले एकदमै वाच गर्नुहोस् र अब 490 भन्दा पनि फर्दर तल आउँछ भने चाहिँ तपाईँहरू अलिकति अलर्ट चाहिँ हुनुपर्छ है त। ल कमल ढुङ्गानाजीले एमइएल बाई पोइन्ट भन्नुभएको छ, एमइएल है। र तपाईँहरू अरू साथीहरूको पनि केही कमेन्ट छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।
भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउँछ र कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको पालो आउँछ है, तपाईँहरूले चाहिँ हेर्नुहोला। अब जस्तो अहिले यामियालमा पनि हेर्नुहुन्छ भने 315को जोनमा छ यामियाल है, 315को जोनमा छ यामियाल। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट, एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 335 हो हैन। अनि त्यस पछाडि अलि माथितिरको टार्गेट राख्नुहुन्छ भने 360सम्मको टार्गेट राख्न सक्नुहुन्छ र घटेर आउँछ। र स्ट्रङली सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने यसको चाहिँ 300को रेन्ज चाहिँ एकदमै सपोर्ट एरिया हो, त्यहाँनिर चाहिँ तपाईँले केही एभरेज आउटको लागि हेर्न सक्नुहुन्छ। ल, अनि अर्को साथीले युएमएचएल बाई गरेको छु 441मा मिड टर्मको लागि भन्नुभएको छ, युएमएचएल है। ल, युएमएचएल कतिमा बाई गरेँ? 441 भन्नुभएको छ। आज ठ्याक्कै यसको 441कै रेन्जमा छ, ठिक छ। अहिले तपाईँले भर्खरै बाई गर्नुभएको छ, मिड टर्मको लागि भन्नुभएको छ, तपाईँहरूले अहिले होल्ड नै गर्ने हो, अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोस् है। ओके, सिन्धु बाइकी सेल सर भन्नुभएको छ खड्का रामजीले। सिन्धु हेरौँ है, डिएचयु सिन्धु। अब सिन्धु आज लगभग 6%ले बढेको छ है, 1176को रेन्जमा छ सिन्धु। तपाईँलाई मैले बारम्बार हिजो अस्ति पनि भनेको थिएँ, यो रेन्जमा भनेको तपाईँले यो सपोर्ट राखेर तपाईँले हेर्न सक्नुहुन्छ भनेको थिएँ। लगभग 1040 44को रेन्जमा छ, सपोर्ट थियो, त्यो रेन्जभन्दा माथि रहँदासम्म हामीले वेटै गर्ने भनेका थियौँ। र अब यसमा राम्रै खालको सेन्टिमेन्ट छ, लगभग 1200 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अझै स्टिल केही होल्ड नै गर्नुहोस् है। हाथोइको भन्नुभएको छ, मैले हाथोइको भनिसकेँ है। बिबिसी बाइजन कतिमा छ sir, long term sell target कति राख्ने भन्नुभएको छ बिबिसी। अब बिबिसी एकदमै ट्रेडिङ स्टक हो होइन, तपाईँ लङ टर्मकै लागि भन्दा पनि एउटा मोमेन्टमको लागि लिनुहोस् होइन। बिबिसी त यहाँ माथितिर अलिकति बेच्नुपर्ने, तपाईँले एउटा राम्रो र्याली दिएको थियो बिबिसीले है, त्यति बेला बेच्नुपर्ने हो। अझै पनि स्टिल प्रफिट छ भने बेच्नुहोस्, तल आएपछि फेरि बाई गर्न सकिन्छ है। साज ऊर्जाको राइट सेयर कहिले आउँछ सर भन्नुहुन्छ, टाइम लाग्छ, नातिनु होला है। राइट सेयरहरू आउन मार्केटमा न्युज आए पछाडि आइहाल्ने होइन कि, धेरै प्रक्रियाहरू पुरा गरेर आउनलाई टाइम लाग्छ है। केसरी ढकालजीले thank you so much sir भन्नुभएको छ, धन्यवाद है। सिन्धुको बारेमा भनिदिनुहोस् भन्नुभएको छ, सिन्धु मैले भनिसकेँ। Please analyse what about Nipra भन्नुभएको छ हरि अधिकारीजीले। निफ्रा हेरौँ है त, निफ्रा हेरौँ है त। निफ्रा पनि ठिकै छ, त्यस्तो डराउनु पर्दैन। यसमा पनि एउटा लगभग एउटा पुल ब्याक दिएको छ। अबको टार्गेट भनेको निफ्रामा 300 प्लसको है। तपाईँको सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 300 प्लसको चाहिँ तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ निफ्राको लागि है। Okay, thank you. ल, त्यस पछाडि अरू साथीहरूले पनि सोध्नु भएको छ, त्यो कमेन्टहरू पनि म गर्छु है साथीहरू, कमेन्टको रिप्लाई पनि म तपाईँहरूलाई गर्ने प्रयास गर्छु। र अरू साथीहरूको पनि कमेन्ट छ भने तपाईँहरूले रिप्लाई गर्न कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको रिप्लाई चाहिँ गर्नेछु। त्यस कारणले गर्दा ओभरअलमा यी सानातिना घटाइहरू, यी सानातिना करेक्सनहरूलाई तपाईँले ओभरअलमा वेट नै गर्नुपर्ने हुन्छ। र त्यस पछाडि कुनै राजनीतिक माहौलले, घटनाक्रमहरूले मार्केटमा आउने जुन गिरावटहरूलाई चाहिँ तपाईँहरूले एउटा त्यसलाई चाहिँ प्यासनेट भएर बस्नुहुन्छ भने मार्केटको ट्रेन्ड ठिक छ, हामी ओभरअल बुलिस ट्रेन्डमै छौँ, त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। अब एउटा लगानीकर्ताहरूमा एउटा कन्फ्युजन के छ भन्दाखेरि अब गभर्नर चाहिँ को आउला त, अहिले त अब कार्यवाहक मात्रै छ होइन, काम चलाउ मात्रै छ होइन, त्यस कारणले गर्दा अब गभर्नर को आउँछ भन्ने कुराहरू छ होइन। अब त्यसमा चाहिँ अलिकति लगानीकर्ताले मन पराएको रुचाइएको मान्छे आए भने चाहिँ अझ बेटर हुन्छ, छिटो यो मार्केटलाई माथि जान पुल ब्याक दिनलाई चाहिँ माथि पुस गर्नलाई चाहिँ सहज हुन्छ। तर नआए पनि तपाईँको अरू नै आए पनि थर्ड पर्सन सेकेन्ड पर्सन आए पनि मार्केट केही समय साइडवेज बसे पनि फेरि माथि नै जान्छ, किनभने हामी ओभरअलमा बुल ट्रेन्डमै छौँ। त्यस कारणले गर्दा तपाईँहरू पनि आउनुहोस्, हामीसँग अनलाइन क्लासमा जोडिनुहोस्, हाम्रो पर्सनल ट्रेडिङ ग्रुपहरूमा रहनुहोस्, तपाईँहरूलाई सहज हुनसक्छ। अनि त्यस पछाडि केही कुराहरू सिक्नुहोस्, टेक्निकल फन्डामेन्टल, अनि त्यस पछाडि अगाडि बढ्नु भने अभियसली राम्रो हुन्छ। यो भिडियोमा मैले यति नै गरेँ। Thank you.